सुनिरहेछौँ हामीले, के भएको भनेर भन्नुहोस् त एकचोटि मलाई। हजुर,
के समस्या हो?
यो हाम्रो जेनजीहरूलाई तपाईँले पक्रिनु हुँदैछ अरे, तपाईँले पुरा कोअर्डिनेसन गर्नु हुँदैछ भन्ने सुनियो,
कहाँ केही गरेको जेनजी चिन्दैन मैले, यहाँ त को जेनजीलाई सिकाउने के केही गरेको छैन मैले, मबाट केही भएको छैन।
के भएको छ नि तपाईँबाट? स्योर हो त? अनि भिडियोहरू त आइरहेछ त फेरि तपाईँको
के सेयर केही छैन। भिडियोमा म कहाँ कसरी आउँछ त? मैले के भनेको छु र? छैन,
भिडियोहरू पुरा सर्कुलेट भइरहेछ, तपाईँको मेयर साहबले यस्तो गर्यो उस्तो गर्यो भनेर धेरै थ्रेटहरू आइरहेछ भन्ने जस्तो कुराहरू सुनिरहेछौँ, आइरहेछ।
केही छैन, हामीले केही पनि गरेका छैनौँ। तपाईँलाई कसैले भ्रमपूर्ण कुरा गर्यो होला होइन, त्यो केही गरेको छैन।
हजुर,
म पनि त मान्छे हो, म पनि त राजनीति गरेको मान्छे हो र मलाई थाहा छ नि त, जेल मेल मुद्दामा यसलाई खपेको मान्छे हो, केही पनि गरेको छैन। तपाईँलाई कसरी गलत सूचना दियो?
अनि त्यो डाक्टर साहबको पछाडि गएको गएकै हुनुहुन्छ भनेर सुनियो,
के अरे
त्यो एउटा डाक्टर साहबको पछाडि जानु भएको भएकै छ भनेर सुनियो होइन, के हो खासमा त्यो कुरा चाहिँ?
डाक्टर साहबको पछाडि त के जानु पर्यो? डाक्टर साहब आफै डाक्टर साहब हो, डाक्टर साहब भएर काम गर्नुहोस् भनेको। तपाईँ डाक्टर हो, डाक्टर भएर काम गर्नु पर्यो भनेको छ।
ल मेयर साहब, हामीले तपाईँहरूको सबैजनाको मर्म बुझेर हामीले तपाईँको स्थानीयहरू हामीले छोएको छैनौँ होइन। अब एउटा रिस्पेक्टको आधारमा एउटा जनताको म्यान्डेट बोकेर एउटा चुनावमा खर्च भएको हिसाबले हामीले सबैजना चुप लाएर बसिरहेको छौँ मेयर साहब होइन। अब किनभने अब यो कुरा त तपाईँको अब करप्सन हुनु, सुन्नुहोस् न मेयर साहब, एकछिन म कम्प्लिट गरिहालेँ अनि त्यसपछि हजुर कुरा गर्नुहोस् न है।
हो, सुदनजी,
हामीले मुद्दा उठाएको तपाईँ करप्सनको अगेन्स्टमा हो होइन।
हो,
अब यो तपाईँहरूको मुद्दा होइन भने नि त्यही अनुसारमा हामी प्रचार प्रसार गरिदिन्छौँ होइन। तर अब हजुरहरूको मुद्दा पनि यो छ हो, यो व्यक्तित्वको विरुद्ध लाग्नु पर्यो, अब देश साँच्चीको विकास गर्नु पर्यो भन्ने हिसाबले लाग्नुहुन्छ नि त तपाईँहरू हाम्रो एउटै टिम भयो होइन। तर यसरी गरेर हाम्रो जेनजीहरूलाई अरू डाक्टर साहबहरूलाई उचालेको भरमा यताउति अट्याक गर्नु थाल्नुभयो भने चाहिँ फेरि हामी सम्पूर्ण जेनजीहरू चाहिँ यसको एकदम विरोध गर्नु थाल्छौँ है मेयर साहब।
तपाईँसँग एउटै मेरो अनुरोध हो, तपाईँ मोमेन्टमा लागेका मान्छे हो, भ्रष्टाचार विरुद्धमा देशभरिमा एउटा कुनै मेयर पनि टिकाराम खड्का जसको आफू सुकुम्बासी हो, कुनै पनि हालतमा नगरपालिकामा चाहिँ भ्रष्टाचार शून्य भ्रष्टाचार बनाउने अभियानकर्ता म नै हो।
हजुर मेयर साहब, हजुर, Very good.
मेरो घर हेर्नुहोस्, मेरो व्यवहार हेर्नुहोस्, मेरा गतिविधि हेर्नुहोस्, एउटा नमुना हो, त्यो अरूबाट बुझ्ने हो, तपाईँले मलाई सिधै बुझेर पर्दैन। दोस्रो चिज चाहिँ जेनजी भन्नेलाई हामीले कहीँ केही गरेकै छैनौँ, जेनजीसँग हाम्रो कुनै विमति अन्तर्विरोधै छैन। अब जेनजीको नाममा आगलागी गर्नेदेखि लिएर गरे होला, अब त्यो पुलिसले गर्ने अनुसन्धान यो मेरो क्षेत्र पनि होइन, म कतै लागेको पनि छैन, कसैले भनेको पनि छैन।
त्यो अनुसन्धान हामीले रोकिसक्यौँ, आजदेखि परिपत्र जारी हुन्छ गृहदेखि होइन।
ठिकै छ, त्यो त मेरो कुरै होइन कि। अब त्यो पुलिस पक्र्ने पनि मेरो कुरो हुन्छ र नगरपालिकाले पक्र्छ र तपाईँलाई थाहा छ र पक्रिँदैन नि त।
होइन, नगरपालिकाले फेसिलिटेट गर्दैछ नि त, त्यस्तो त गरिदिनु मिलेन नि त मेयर साहब।
केही कसैले केही गरेको छैन, केही गरेको छैन। यत्रो जलेर टेन्टमा बसेका छौँ हामी, हामीले कसलाई के भन्नु छ? आफै जलेर चाहिँ के टेन्टमा बसेर सेवा दिइरहेछौँ, सारा कार्यालयहरू सब बसिरहेछन्।
अब कामै जल्ने गर्नुभयो त सबैजना तपाईँहरू मिलेर, अब तपाईँहरूको भित्रभित्रबाट तपाईँहरूले एउटा गुट निकालेर गर्नुभएको भए, बुढा मान्छेहरूलाई फाल्नु भए।
त्यो गलत कुरा हो रे, तपाईँले गलत कुरा हो कि। टिकाराम खड्का जस्तो मान्छेलाई तपाईँले अपराध बोल्नुपर्छ, भ्रष्टाचार गरिस् भन्नुभयो भने।
हजुर, होइन त्यो त भनेको छैन मैले तपाईँलाई होइन।
मेरो
सुन्नुहोस् न, म तपाईँको एभिडेन्स बिना।
तपाईँ जेनजीमा आएर कति शुद्ध हुनुहुन्छ मलाई थाहा छैन, तर टिकाराम खड्का जस्तो मेयर देशैभरिमा एउटा नमुना मान्छे होला होइन।
हजुर,
दोस्रो म नै अब के अरे भ्रष्टाचार अभियानको एउटा अभियन्ता हो।
ए
अनि त्यो उसलाई बिरामी ठग्ने, बिरामीसँग पैसो खाने, सारा मान्छेको पैसो त्यहाँ बोर्डिङमा करोडौँ पैसा कमाउने त्यस्ता मान्छेलाई थ्रेट गर्दा तपाईँले जेनजीलाई थ्रेट गर्यो भन्नु, जो उमेरै 45-50 वर्षको मान्छे होला, तर चाहिँ के त्यस्तो कुनै जेनजी भनेर जेनजी पुस्तालाई हामीले कसैलाई केही गरेका पनि छैनौँ।
हजुर,
हामीले बुझ्छौँ, मोमेन्टको बारेमा राम्रोसँग बुझ्छौँ, केही ठुलो कुरो होइन त्यो है।
ल मेयर साहब है, त्यो के भने है मैले है, हस्
सब गलत कुरा त्यसबाट भ्रमबाट मुक्त हुनुहोस्।
ल।